क्या। अब त्यो खोट नै खोजे नियत बस कसैले खोट खोज्छ भने त तपाईँ पनि देख्छु म, मेरो पनि तपाईँले देख्नुहुन्छ, इभन एबिसिडी जोसुको पनि देखिन्छ त्यो।
दर्शकवृन्द, यतिखेर हामी यो ग्रिन टीमा आइसकेका छौँ। आज सोमबार, आज हामी बेसार फ्याक्ट्रीतिर श्रमदान गर्न अब जान लागेको छौँ। अब माथि गएर हामी जुन बेसार फ्याक्ट्रीको लागि तार जाली लाएर चाहिँ हामी फर्किनेछौँ भने अहिले हामी यो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा बेला हुँदैछौँ।
के नाम तपाईँको?
दिनेश नासिङलाई हो सोलुबाट श्रमदानको लागि, श्रमदान पनि अरू पनि अब घुमफिर पनि हो, प्लस श्रमदान पनि भनौँ
श्रमदानकै लागि आउनुभएको? हजुर। ए, किन उहाँबाट आउनु मन लाग्यो धरानमा श्रमदान दिन?
होइन। अब पछिल्लो समयमा यो देशको स्थितिमा त श्रमदान भनेको हाम्रो सम्पत्ति नै हो होइन।
हजुर।
यो चिजले चाहिँ अब जस्तो अरू देशहरूमा पनि अब बनेकै श्रमदानले हो होइन। अहिले अब ठुलो होइन, अब कोरियाहरू चाइनाहरू हेर्दाखेरि अब अहिले विकास भएको मात्रै देखिन्छ, तर त्यसको पछाडि के थियो भने पहिला यसै गरी श्रमदान थियो। जतिखेर चाहिँ उहाँहरूसँग टेक्नोलोजी, ठुल्ठुलो टेक्नोलोजी ल्याउने एउटा ऊ थिएन होइन, त्यो आफ्नो क्षमता थिएन, त्यति बेला उहाँहरूले पनि टोल टोलमा श्रमदान गरेको अहिले पनि हिस्ट्रीमा पढ्न सकिन्छ होइन। त्यस्तै अब हाम्रो देशमा पनि त अब ठुल्ठुलो योजना, ठुल्ठुलो प्रविधि ल्याउँछु भन्दाखेरि छैन नि त। हाम्रो देशमा के बन्छ र होइन, मेसिनहरू विभिन्न अरू बाहिरबाट इम्पोर्ट गर्नुपर्छ भनेपछि हामीले अहिले हामीसँग जे छ त्यो चिजले चाहिँ सदुपयोग गरेर हामीसँग श्रम त छ नि त, त्यो श्रम संस्कृतिको एउटा विकास भएको छ, सुरुवात भएको छ। भलै कतिले बुझे कतिले बुझेनन् होइन, यो कुरा सानो चिजले देखिन्ला तर पछि यसले राम्रो एउटा मेसेज दिन्छ। यो एउटा देश बनाउनको लागि चाहिँ एउटा स्टार्टिङ चाहिँ, तर अब अहिले बुझ्नुहुन्न कतिले, पछि बुझ्नुहुन्छ होला, त्यो बेला समय धेरै अगाडि बढिसकेको हुन्छ, मलाई त्यस्तो लाग्छ।
हजुर।
त्यही भएर त्यो बुझाइले पनि आएको खासमा।
ए, तपाईँ कहिले आउनुभयो धरान? कहाँ बस्नु भएको छ? आफन्तकोमा हो कि बाहिर होटेलमा हो कि?
हो, होटेलमा बसिरहेको छु, 3-4 दिन, 3 दिन जति भयो होला, हिजो अस्ति आएको हो, यहाँ भान्चोक नजिकै बसेको छु होटलमा।
अँ। ए,
अनि म श्रमदानसँग जोडिन्छु। अनि यो सबैजना टी सर्ट लगाएर यो होइन जोस जागरका साथ हिँडिराख्नु भएको छ, त्यो चिजलाई चाहिँ एकदम म पनि एप्रिसिएट गर्ने मान्छे भएको भएर।
श्रमदाताको। अँ। के छ धरान आइसके पछाडि घुम्नु भयो कि भएन धरान आसपास, धरानभित्रका केही ठाउँहरू, श्रम संस्कृति पार्क?
घुमिसकेको छु सबै एकदम, किनभने त्यो डिफ्रेन्स पनि देखाएको छु।
हजुर।
जस्तो म 2014-15 पनि धरान बसेको नि त होइन, त्यही त हो हाम्रो अलिकति सपना त्यस्तै लिएर म आएको थिएँ, त्यो भएर त्यो बेला आएको थिएँ।
ए, बाहिर बन्ने? हजुर।
अनि त्यो बेलाको अब त्यो ओसो पार्क माथितिरको त्यहाँ हामी रनिङ बिहान गएर त्यहाँ पानीमा हामी त खेलेर आउँथ्यौँ।
रनिङ गर्दै त्यतै जाने हो। अँ,
अब गुरुजीहरूले चाहिँ अब ट्रेनिङ सेन्टरबाट लानुहुन्थ्यो, ट्रेनिङ सकेपछि छोडिदिनुहुन्थ्यो, हामी त्यही पानीमा खेलेर आउँथ्यौँ होइन, अनि त्यस्तो थियो।
अँ, हजुर।
अनि अहिले हेर्दाखेरि त त्यो एकदमै राम्रो बनाएछ अनि एकदम खुसी लागेको छ यो चिजहरू देखिन्छ।
अँ,
अब यो बाटोघाटो अब सानोतिनो कुराहरू, यो कुराहरू त अब जहाँ पनि बनिरहेको छ, जुन सबै पालिकामा बनिरहेछ, तर श्रम भन्ने चिज त धरानमा मात्रै छ, धरानमा मात्रै सुरुवात भएको हो, त्यही भएर एकदम खुसी लागेको छ।
अँ, अँ,
सबै ठाउँ हेरेँ मैले, एकदम इन्जोय गरेँ।
ए, जस्तो तपाईँले त सोसियल मिडियाहरूबाट, फेसबुक, युट्युबहरूबाट हेरिराख्नु भएको थियो होला, त्यहाँ कामहरू भएको होइन, श्रमदान भएको, श्रमदानले बनेका ती पार्कहरू आफैले प्रत्यक्ष आएर हेर्दाको अनुभूति चाहिँ कस्तो भयो तपाईँलाई?
हजुर हजुर हजुर। त्यो त अब एउटा श्रव्य दृश्य एउटा भिडियोमा देखिनु र आफैले नाङ्गो आँखाले यहाँ आएर प्रत्यक्ष हेर्नु त धेरै डिफ्रेन्स भइ नै हाल्छ, किनकि त्यो नेचरले नै अथवा त्यो इन्भाइरोमेन्टले नै मान्छेलाई एकदम अर्कै एउटा बनाइहाल्छ होइन, त्यो मान्छेलाई त्यो फिलै अर्कै हुन्छ।
अँ,
अनि त्यो चिजले चाहिँ झन् ऊर्जा दिन्छ नि। जस्तो होइन हामीले गर्न चाह्यो भने होइन, हामीले चाहिँ ठुल्ठुलो गफ मात्र गरेर, जस्तो अहिले हाम्रो देशमा त अब मिसाइल बनाउँछु होइन, अब चाहिँ ठुल्ठुलो चाहिँ रकेट बनाउँछु भन्नु त्यो स्थिति छैन नि त।
अँ,
तर हामीले एटलिस्ट श्रमदान गरेर हामी सेल्फ डिपेन्ड मात्र हुन सक्यौँ भने होइन पनि कति ठुलो चिज हो क्या त्यो। जस्तो अहिले अब हामीले कति इन्डियाबाट होइन अब गोलभेडा इम्पोर्ट गर्छौँ, दाल इम्पोर्ट गर्छौँ, फुल इम्पोर्ट गर्छौँ, यति यति सानो सानो कुराहरू के हुन्छ नि।
अँ,
अब यो चिजहरू भनेको चाहिँ ठुलो चिज हामीले उत्पादन गर्न सक्ने चिज होइन नि त। हामी यति यो हामीलाई हो दैनिक जीवनमा युज हुने चिज मात्रै सेल्फ डिपेन्ड हुन सक्यौँ भने पनि हामी धेरै चाहिँ अगाडि बढ्छौँ जस्तो लाग्छ।
कृषि प्रधान भनेर भनिएको देश हो। अँ,
यो चिजमा पनि हाम्रो पैसा कति बाहिर गएको छ नि त होइन देशको, त्यो भएर पनि देशमा अब देशको हाम्रो पैसा इन्डियातिर जाने, अब चाडपर्वको नाममा होइन, संस्कृतिको नाममा विभिन्न अब तिहार भन्यो होइन, होली भन्यो, अब यो चाहिँ तिजहरू भन्यो, अब सबै सामानहरू कति इन्डियाबाट इम्पोर्ट भइरहेको छ नि त होइन।
अँ, अँ,
त्यो भनेको हाम्रो पैसा बाहिर जानु हो होइन, हामीले अब रेमिटेन्सबाट पैसा भित्राउनु, त्यो पैसा फेरि त्यसै गरी जान्छ।
अँ,
एटलिस्ट हामीले श्रम गरेर हामीले आफैले उत्पादन गर्ने गऱ्यो भने त, फलफुल उत्पादन गऱ्यो भने इम्पोर्ट त गर्नु परेन नि त, इम्पोर्ट त घट्यो नि त। अनि त्यो हिसाबले पनि अब हामीले यो चिजहरू चाहिँ अब अगाडि बढाउँदै लग्यो भने एकदम नम्बर 1 आइडिया हो।
पक्कै पनि। भनेपछि तपाईँले बुझ्नुभएको यो मेयर हर्क साम्पाङज्यूको अभियान श्रमदान भनेको ढुङ्गा बोक्ने भनेर जुन ढुङ्गे मेयर भनेर अथवा जङ्गल गइराख्नु भएको हुनाले जङ्गलतिर काम गरिराख्नु भएको हुनाले जङ्गली मेयर भनेर जुन उहाँलाई भनिन्छ त्यो चाहिँ उहाँलाई उडाउने किसिमले भनौँ न होइन, एक किसिमले उहाँको आलोचना गर्ने गर्छ। तर तपाईँले बुझ्नुभएको चाहिँ यो भनेको उत्पादन गर्नुपर्छ होइन, यहीँ जे भए पनि सानोतिनै कुराहरू भए पनि यहीँ उत्पादन गरौँ, यहीँ बनाऊँ, यसले चाहिँ देशको अर्थतन्त्रलाई, देशलाई आत्मनिर्भर बनाउँछ, आयात कम गराउँछ र मुलुकलाई आर्थिक रूपमा मजबुत बनाउँछ भन्ने बुझाइ हो तपाईँको।
हो। अब यस्तो छ, कस्तो भने भलै हर्क साम्पाङज्यूको श्रमदान अभियानले काया पलट नहोला देशमा होइन अहिले तत्काललाई, तर त्यसले दिन खोजेको मेसेज त फेरि महत्त्वपूर्ण हो नि त।
हो, दीर्घकालीन रूपमा हो।
त्यो चिज चाहिँ बुझ्नु पऱ्यो। अब यो अहिले उहाँले ल एकैछिन ल यहाँ श्रमदान गराउनु भयो अरे, त्यो चिजले चाहिँ अब देशमा भोलिको आजको भोलि नै चेन्ज हुन्छ भन्ने त त्यो मूर्खता हो नि, सोच्ने मान्छे मूर्खता हो। तर यसले दिन खोजेको मेसेज चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या।
म्यासेज चाहिँ हो।
अब त्यो खोट नै खोजे नियत बस कसैले खोट खोज्छ भने त तपाईँ पनि देख्छु म, मेरो पनि तपाईँले देख्नुहुन्छ, इभन एबिसिडी जोसुको पनि देखिन्छ त्यो खोट नै म नियत
त्यो भनाइ छ नि होइन, चन्द्रमामा पनि दागै छ भनेर देखिन्छ भने जस्तै।
त्यो एउटा भनाइ पनि छ। मान्छेले त्यो खोट नै खोज्न थाल्यो भने सबै कुरामा हुन्छ, पर्फेक्ट कोही पनि हुँदैन।
पर्फेक्सनिस्ट कोही पनि छैन।
जस्तो मेरो साहबले 100%मा कोही पनि भगवानै पनि चाहिँ 100% हुँदैन नि त। कसैले बुद्धलाई मान्छु भन्ला, कसैले जिससलाई मान्छु भन्ला होइन, कसैले चाहिँ रामलाई मान्छु भन्ला होइन, तर भगवानै 100% नभइसकेपछि मान्छे हो हामी त होइन, 100 त कोही पनि हुँदैन। तर एटलिस्ट 90% राम्रो छ भने 10% नराम्रो छ भने त्यो नराम्रोलाई लिने होइन कि 90%लाई लिनु पऱ्यो नि त होइन। मैले तपाईँसँग कुरा गर्दाखेरि अथवा तपाईँलाई मेरो कुराहरू 100% नै मनपर्छ भन्ने त छैन नि त। तपाईँले 100मा 90% मन परेछ, 10% मन परेको छैन भने त्यो 10%लाई लिएर घोचिराख्नु भएन कि। अब त्यो 90%लाई लिएर चाहिँ 90%लाई चाहिँ एप्रिसिएट गर्नु पऱ्यो क्या।
राम्रो कुरालाई 90%लाई चाहिँ लिनु पर्यो।
10% त भइहाल्छ नि जसको पनि, तर 10% ठुलो होइन नि त, 90% ठुलो हो नि त। अनि त्यसरी बुझ्छु म चाहिँ भनौँ न।
भनेपछि यो विशेष गरी मेयरज्यूको यो जुन मेसेज चाहिँ युवा पुस्ताले मनन गर्नुपर्ने होइन, किनभने हामी देशको भविष्य भन्छौँ, देशको कर्णधार भन्छौँ, विद्यार्थीहरू अनि युवाहरू होइन, यो पुस्ताले चाहिँ मनन गर्नु पर्यो।
हजुर हजुर, एकदम एकदम, हजुर एकदम एकदम। होइन, मेयर साहबले पनि भन्नुभएको छ अब यो के भन्छ यो सर्भिसको यो काम जस्तो अफिसमा बसेर गर्ने कामले चाहिँ हामीसँग उत्पादन बढाउँदैन, सेल्फ डिपेन्ड हुँदैन, हामीभित्रकै अब पैसा मात्रै घुमिरहेको हुन्छ। तर हामीले अझ हामीलाई यो सेल्फ डिपेन्ड हुनलाई त्यसले गर्दैन नि त। माटो छुनुपर्छ, माटोसँग नजिक हुनुपर्छ। त्यो त उसले पनि अब जस्तो अहिले मान्छेहरू चाहिँ पहिला पहिला होइन अब सहर जान रहर गर्थे, अहिले त सहरको मान्छेहरू रिसोर्टतिर होइन अलिक गाउँतिर अलिक नेचरसँग नजिक हुन खोज्छ नि त।
गाउँतिर हो,
त्यो किन त भन्दाखेरि त्यही हो, नेचरसँग चाहिँ हाम्रो ऊ छ नि त, प्रकृतिसँग चाहिँ हाम्रो एउटा हुन्छ नि एट्याचमेन्ट छ क्या मान्छेहरूको।
समीप्यता भनौँ, आत्मीयता, नजिकपन हो।
अनि त्यो भएर अहिले मान्छेहरूले पहिला पहिला अब चामलको भात खानु कति ठुलो कुरा लाग्छ होइन, अब अहिले मान्छे ढिँडो खानुतिर फर्के।
ढेँडो खानतिर लाग्यो हो।
किनभने पहिला त ढिँडो खाने मान्छे त गरिब होइन, केही नभएको अब त्यो सम्झिन्थ्यो नि त।
हो।
तर अहिले त्यो छैन नि त, किनभने मान्छे बुझ्दै आउँदैछ क्या। त्यो भएको भएर अब यो काम गर्नु यसरी प्रकृतिसँग जोडिनु भनेको त हाम्रो लागि त नेचर अझ हाम्रो आयु बढ्नु, अझ हाम्रो हेल्दी हुनु कुरा हो नि त।
हजुर।
त्यो चिजले गर्दाखेरि पनि श्रमदान गर्नु जरुरी छ देख्छु म।
समग्रमा मेयर हर्क साम्पाङ र उहाँको कामहरू तपाईँलाई कस्तो लाग्छ यो कुरालाई बिट मार्ने क्रममा?
हजुर होइन, म त उहाँको त्यो कुरामा एकदम उयो हो, तर सबैले आलोचना गर्ने भनेको चाहिँ त्यही फेसबुक स्ट्याटस हो होइन। कहिलेकाहीँ अब मलाई पनि कहिलेकाहीँ चाहिँ लाग्छ अब उहाँले फेसबुक स्ट्याटस व्यक्तिगत कुराहरू चाहिँ नलेखिदिनु भए हुन्थ्यो भन्ने लाग्छ होइन। धेरै लेखिदिनु भयो अनि कमेन्टहरू धेरै धेरै गर्नुभन्दा नि आफ्नो कामको यो उसको विषयमा लेखिदिनु भए हुन्थ्यो भन्ने एज अ एउटा राम्रो शुभचिन्तक हिसाबले लाग्छ होइन। त्यो चाहिँ अलिक मलाई पनि त्यस्तो लाग्छ, किनकि प्रोफेसनल रूपमा अब उहाँले आफ्नो एउटा मेयर साहब भइसक्नु भएको भन्ने टाइपको चाहिँ लाग्छ। तर पनि केही छैन, अब हामीलाई त त्यो फेसबुक स्ट्याटसले त केही पनि हुँदैन नि त।
हजुर।
हामीलाई चाहिएको त अहिले विकास हो होइन, काम हो होइन।
काम हो।
त्यो बेला फेसबुक हामी चलाउनेलाई पो फेसबुकको स्ट्याटसले छुन्छ होला, तर फेसबुकै नचलाउने एउटा सर्वसाधारण एउटा आमा बुवाहरूलाई त त्यो फेसबुकले के छुन्छ र?
हो।
त्यो फेसबुकसँग सरोकारै भएन नि। जस्ट बाटो बन्यो कि बनेन, कस्तो काम भइरहेछ होइन, अफिसमा काम छिटो छरितो भयो भने त्यो चिजले छुने हो नि त। हामीलाई चाहिएको त काम हो क्या। त्यो फेसबुकको स्ट्याटसले चाहिँ हाम्रो केही पनि बिग्रिँदैन क्या होइन। तर काम गर्नु भएन भने त हामीलाई गाह्रो भयो नि त। जस्तो बाटोमा हिँड्दाखेरि बाटो राम्रो बनाएको छैन होइन, कार्यालयमा जाँदाखेरि काम बन्यो भने त हामीलाई गाह्रो हुन्छ। तर फेसबुक स्ट्याटसले के हुन्छ, त्यो फेसबुक नाते एउटा एकाउन्ट हो, त्यो डिलिट गर्नु पनि सकिन्छ, त्यो डिएक्टिभेट गर्नु पनि सकिन्छ, त्यो खासै त्यति ठुलो इस्यु चाहिँ होइन, बरु भ्रष्टाचारले बरु बिगार्छ हामीलाई, देशलाई पछाडि पार्ने त भ्रष्टाचारले हो नि त, फेसबुक स्ट्याटस होइन। तर अब टु बी अनेस्ट अब भन्नुपर्दा अब त्यही अब फेसबुक स्ट्याटस पनि अब अलिकति व्यक्तिगत कुराहरू सानोतिनो कुराहरू नल्याइकन इग्नोर गरिदिए हुन्थ्यो भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ। म अहिले शुभचिन्तक भएको त्यो चाहिँ अलिक कम गरिदिनु भन्ने एउटा मेरो अब अनुरोध पनि हो र मलाई लागेको पनि हो। ठिकै छ उहाँको अब उहाँ पहिला पनि अब एउटा अभियन्ता भएरै आउनुभएको, फेसबुकमा लेखेर फेसबुकमा बोलेरै आउनु भएको चिज भएको भएर हो। तर अब अहिले त मेयर साहब भइसक्नु भयो नि त, अनि त्यही भएर चाहिँ हामीलाई त्यो हामी फेरि त्यसको मतलब हामी फेरि विरोध गर्नु गरेको होइन कि उहाँको अझ राम्रो होस्।
शुभचिन्तक हिसाबले हो।
पहिला त अब उहाँको अब एकदम हुन्छ नि अब जस मान्छेहरू धेरै फ्र्याक्चर नहोस् भन्ने अब सबैले एप्रिसिएट गरिदियोस् हामीले एउटा मानेको मान्छेलाई भन्ने हामीलाई लाग्छ। त्यस्तो भन्नु।
एकदमै। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई पनि। हजुर, कुरा राख्न पाएँ, तपाईँहरूले लिइदिनु भयो, खुसी लाग्यो, एकदम भाग्यमानी रहेछ।